10%लाई आफ्नो 2.5% पहिले बिक्री गरेको अवस्था थियो र यो बिचमा फेरि उहाँले बिक्री गर्नु भएको छ। यसलाई यद्यपि अब राष्ट्र ब्याङ्कबाट स्वीकृति आएपछि त्यो पनि अझै घट्ने अवस्थामा छ। यसकारण यो तीनटा संस्था र 54 जना संस्थापक महोदयहरू, त्यसमध्येको धेरैजना यहाँ संस्थापक साथीहरू हुनुहुन्छ र मैले भनिसकेँ उहाँहरूले 3 वर्षसम्म वेट गर्नुभयो लगानी गरेर।
त्यही त फरवार्डको कार्यक्रम थियो, शक्तिबाटो फरवार्डको कार्यक्रम शक्तिबाटो।
मैले भनेको थिएँ यहाँ शान्ति अधिकारीज्यूलाई, तपाईँ पनि लगानी गर्नुहोस् है, त्यहाँ कति हुन्छ मेरो भाग राखिदिनु न, अलिक बढी नै माग्नु भएको थियो उहाँले। बढी नै माग्दाखेरि पछि बाँड्दा बाँड्दा अलिक कम भएर खुम्चेर त्यस बेला कति 5 लाखमा 5 लाख चाहिँ राख्नु भएको थियो।
आउँछ, चारजना छौँ हामी, पठाइदिन्छु आउँदैन।
तर मलाई लाग्छ 5 लाखको सट्टा उहाँको कति 30 लाख भयो होला।
ए टर्न भयो, म जयकृष्ण।
त्यसरी नै दिदीबहिनीहरू हिजोको दिनमा हामी ग्रामीण महिला उत्सुकता विकास मञ्चको जुन बचत तथा ऋण कार्यक्रममा संलग्न हुनुहुन्थ्यो, उहाँहरू 53 सालदेखि संलग्न हुनुहुन्थ्यो।
बिहान 4 बजे उता भेला हुनुपर्छ। सकिन आँट्यो लगभग।
59 सालमा यो वित्तीय मध्यस्थताको लाइसेन्स लिएको अवस्था थियो।
4 बजे उता भेला हुनुपर्छ।
त्यस बेला हेर्दा उहाँहरूको अवस्था र अहिलेको अवस्था, म भन्दिनँ दिदीबहिनीहरू कम हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो घर राम्रो जोड्नु भएको छ, उहाँहरूको राम्रो छोराछोरी राम्रो स्कुल कलेजमा पढ्दै हुनुहुन्छ, राम्रो ठाउँमा अथवा केही केही छोराछोरीहरू त यही वित्तीय संस्थामा पनि कर्मचारीको रूपमा काम गर्दै हुनुहुन्छ।
खानु हेलो, भाइ, कोषाध्यक्षमा भन्नुभएको बधाई। कोष पुरै जिम्मा तपाईँले पाउनुभयो। नगद।
त्यसकारण प्रगति भन्ने सबैतिरबाट र त्यसरी नै कर्मचारी साथीहरू हिजोको दिनमा मलाई लाग्छ 4 जना स्टाफ मात्रै नियुक्ति गरेका थियौँ हामी संस्थामा।
आइहाल्छु। 4 बजे आउनु ल।
त्यस बेला माइक्रो फाइनेन्सको लागि यद्यपि एनजिओमा चाहिँ स्टाफहरू थिए, त्यही एनजिओबाट चाहिँ 4 जना स्क्रिन गरेर हामीले लघुवित्त कार्यक्रमको लागि 4 जना स्टाफ छुट्याएको थियौँ, के अरे पठाएको थियौँ। मलाई लाग्छ त्यस बेलाको बच्चनजी को होला, यो आशिष हिराजीहरू यस्तो 3-4 जनालाई मात्रै छुट्याएको अवस्था थियो। 4 जना स्टाफबाट अहिले तपाईँहरूको 700 कति स्टाफहरू हुनुहुन्छ। असारसम्मको रिपोर्टमा के अरे कति 793 795 जना हुनुहुन्छ र अहिले त अब अलिक भोलिन्टियर बढाएपछि हजारौँ हुनुहुन्छ। म यसै सिलसिलालाई थोरै जोड्दै अलिकति थोरै भूमिका बाँध्दै सम्पूर्ण सियर महानुभाव कर्मचारी सबैको लगन र बैंक तथा वित्तीय संस्थाहरूले बिचबिचमा त्यस बेला हामीले एनजिओमा हुँदैखेरिदेखि त्यस बेला हामीसँग 21वटा बैंक तथा वित्तीय संस्थाहरू सहकार्य गर्नुहुन्थ्यो। 21वटाको सम्झौता हामी एनजिओसँग त्यस बेला 21वटा बैंक तथा वित्तीय संस्थाले ऋण पुँजीको रूपमा उसको कर्जा सापट हामी लिएको अवस्था थियो भने त्यसपछि अहिले बैंक तथा वित्तीय संस्थामा जुन यो ट्रान्सफर भयो 69 साल चैत्र 6 गते जुन राष्ट्रिय ब्याङ्कले वित्तीय इजाजत दिइसकेपछि हाम्रो तत्कालीन गभर्नर युवराज खतिवडाजीको हातबाट ज्येष्ठ 3 गते, त्यही भएर ज्येष्ठ 3 गते चाहिँ यसको संस्थापन दिवस जहिले पनि फरवार्डले मनाउने गर्छन्। यसकारण त्यो अवस्थामा हुँदाखेरिसम्म हाम्रो करिब 49वटा के अरे शाखाहरू भइसकेको अवस्था थियो र तपाईँको लगभग 93,000 जति सदस्यहरू भइसकेको अवस्था थियो। लगभग 1.75 अर्ब जति ट्रान्जेक्सन पनि थियो र अहिलेको अवस्थामा आउँदाखेरि अलिक केही प्रगति भएको छ। यस भूमिकाको साथ म केही चाहिँ अब यो पढेर सुनाउन गइरहेको छु। मलाई त्यति पढ्नको लागि हरर आउँदैन, तैपनि हुनुभएका सेयरधनी महानुभाव, पत्रकार, सुरक्षाकर्मी, आमन्त्रित सम्पूर्ण महानुभावहरू, सञ्चालक समितिका सम्पूर्ण डाइरेक्टरहरू लगायत सबैमा हार्दिक स्वागत गर्दछु। समग्र विश्वमा फैलिएको अहिले कोभिड-19 को महामारीले समेत हामी सबैलाई यी महामारीले उच्च जोखिमका कारण नेपाल सरकारलाई पनि सरकारबाट उक्त महामारी रोकथाम तथा नियन्त्रणको लागि विभिन्न समयमा जारी भएको स्वास्थ्य सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्न गराउन सूचित गरिरहेको सम्प्रेषण र त्यसको परिप्रेक्ष्यमा संस्थाले सर्वसाधारण अथवा साधारण तरिकाबाट आफ्ना साधारण सदस्य अथवा ग्राहक सदस्य सबै निकायहरूलाई सुरक्षाको मापदण्ड पालना गर्ने भनेर सूचना सम्प्रेषणहरू पनि गरिरहेको अवस्था जानकारी विभिन्न माध्यमबाट आफ्ना कर्मचारीको माध्यमबाट र
उपस्थितिमा गर्नुहोस् सर।
59 रोल नम्बर गऱ्यो बाहिर।
विद्युतीय माध्यमबाट अथवा भिडियो कन्फरेन्स गरेर, जुम मिटिङ गरेर विभिन्न माध्यमबाट चाहिँ सभामा जोड्दै जोडाउनु भएको र त्यस्ता मिटिङ बैठकहरू गर्दै गइरहेको अवस्था थियो।
उहाँ सर उपस्थितिमा गर्नुभयो सर।
कोरोना भाइरस कोभिड-19को महामारीको जोखिमबाट बच्न बचाउनको लागि विभिन्न क्रियाकलापहरू यस वित्तीय संस्थाले पनि गरेकै अवस्था थियो। हाल कोरोना भाइरस कोभिड-19को भ्याक्सिन पनि पहिलो चरण गर्दै अब पहिलो चरणको भ्याक्सिन स्वास्थ्यकर्मी अथवा फ्रन्टलाइन कर्मचारीहरूलाई थियो भने दोस्रो चरणको पनि अब सुरुवात यही 23 गतेदेखि सुरुवात हुने अवस्थाहरू आएको छ। त्यसमा पनि अब संवैधानिक अङ्गका व्यक्तिहरूले हिजो अस्ति मलाई पनि बोलाउनु भएको थियो सिभिल हस्पिटलमा, म चाहिँ भ्याक्सिन लिन जान पाइनँ। अनि अवस्था रहेको थियो भने 23 गते आउँदैछ, त्यो दिनदेखि सुरु हुन्छ होला सर्वसाधारणलाई। त्यसकारण अब यहाँ केही जोखिम चाहिँ कम हुनेछ भनेर हामी सबै आशा गरौँ। तथापि पनि यो सचेतना चाहिँ आफैभित्र हामी सबैले महसुस गर्नुपर्छ भन्ने कुरा यो वित्तीय संस्थाले पनि, फरवार्ड वित्तीय संस्थाले पनि गराउँदै आएको कुरा हो। अब समग्रमा मैले थोरै इतिहास अघि नै पनि भनिसकेँ। ग्रामीण महिला उत्सुकता विकास मञ्च नामक गैर सरकारी संस्था 59 पौष 15 गते 2002 डिसेम्बर 13 देखि चाहिँ वित्तीय मध्यस्थता ऐन नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको र सोही संस्थाको पहलमा एभरेस्ट ब्याङ्क र आरएमडिसीको अगुवाईमा 2069 साल भदौ 28 गते कम्पनी रजिस्ट्रार कार्यालयबाट 2012 सेप्टेम्बर 13मा चाहिँ फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको स्थापना भएको अवस्था थियो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले 69 चैत्र 6 गते अथवा 2013 मार्च 19मा चाहिँ वित्तीय कारोबार गर्ने इजाजत चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त भएको अवस्था थियो। अब यस इजाजतलाई विधिवत उद्घाटनको लागि 2070 ज्येष्ठ 3 गते 2013 मे 17मा चाहिँ विधिवत उद्घाटन भएको अवस्था थियो। यसरी नै कार्यक्रम सञ्चालन गर्दै के अरे हस्तान्तरण कार्यक्रम सञ्चालन गर्दै 2077 पौष मसान्तमा आफ्नो वित्तीय संस्थाको सेवा पहुँच 39 जिल्लाका 495 गाउँपालिका 2,60,987 जना परिवारहरूमा हालसम्मको अवस्था परिवार सदस्य ग्राहक सदस्यमा पुर्याएको अवस्था यहाँहरू समक्ष प्रस्तुति गर्दा खुसी लागेको छ। सबै सेयरधनी महानुभावहरू, सञ्चालकहरूको सृजनात्मक विचार, तर्क, ग्राहक सरोकारवालाहरूको सकारात्मक सहयोग, कर्मचारीहरूको मेहनत अगाडि बढ्दै गइरहेको वित्तीय संस्था गरिबी न्यूनीकरणको अभियानमा काम गर्न अगाडि बढिरहेको हाल नेपालका बहुसङ्ख्यक जनसङ्ख्या ग्रामीण भेगमा बसोबास गर्ने युवा बेरोजगारको चपेटामा परेका त्यस्ता घर परिवारहरूलाई वित्तीय अवसर नपाएका गरिब विपन्नहरूको सङ्ख्या अझै पनि ज्यादै रहेको आधारमा यी लघुवित्त कारोबार गर्ने वित्तीय संस्थाले अथवा हाम्रा फरवार्ड माइक्रो फाइनान्सले पनि सम्बन्धित वित्तीय आधारहरू तय गर्ने प्रशस्तै आधारहरू दिएका छन्। यस सम्मानित सभामा वित्तीय संस्थाका सञ्चालक समितिको तर्फबाट यहाँहरू समक्ष आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण भएको 5 लाख नाफा नोक्सान हिसाब लगायत वार्षिक प्रतिवेदन हासिल गरेको उपलब्धि तथा सम्मान गर्नु परेको चुनौती र चालु वर्षमा 77-78 को कार्यक्रम सहितको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। आर्थिक वर्ष 2076-77 मा संस्थाले गरेको प्रगति, उपलब्धिहरू, सञ्चालनमा देखिएका कमी कमजोरीहरू र चुनौतीहरू, भविष्यका अल्पकालीन तथा दीर्घकालीन योजनाहरू सहित समग्र वित्तीय संस्थाका समीक्षा, पुनरावलोकन र कम्पनी ऐन 2063 को धितो दर्ता र निष्कासन नियमावली 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अधीनमा रही गरिएको प्रतिवेदन सञ्चालक समितिको तर्फबाट वित्तीय संस्थाको आठौं वार्षिक साधारण सभामा प्रस्तुत गरेका छौँ। विगत वर्षको कारोबारको सीमावलोकन अथवा समीक्षा, 2076-77 को वित्तीय स्थिति सहित सूचाङ्क संक्षिप्त प्रस्तुति यसअनुसार रहेको छ। चुक्ता पुँजी, प्रस्तावित बोनस सेयर 2075-76मा 50 करोड 4 लाख 15 हजार, त्यसरी 76-77मा चाहिँ 62 करोड 55 लाख 19 हजार र वृद्धि भनेको 12 करोड 51 लाख 4 हजार अथवा 25% जगेडा तथा यसलाई चाहिँ 25% हामी चाहिँ बोनस सेयर बोनसमा राखेको हुनाले 25%, अरू चाहिँ क्यासमा थोरै दिएको थियौँ। 32.32%मा चाहिँ केही पोइन्ट चाहिँ कम गरेर यसलाई ठ्याक्क 25% चाहिँ सेयर जगेडा राखेर त्यसरी गरे हो। अरू चाहिँ क्यासमा दिएर ट्याक्स तिरेर। जगेडा कोषमा हाम्रो गत वर्ष चाहिँ 76 करोड 45 लाख 76 हजार थियो भने अहिले यस अथवा असाढसम्मको लागि अहिले फेरि यसपालि प्रोग्रेस हुन्छ अझै 2-3 महिनामा 80 करोड 91 लाख 8 हजार रहेको छ। र तिर्न बाँकी कर्जा सापट भनेको त्यस बेला पोहोरको चाहिँ 4 अर्ब 99 करोड 94 लाख 2 हजार थियो भने अहिले के अरे 76-77को असाढ इन्डमा चाहिँ 5 अर्ब 95 करोड 4 लाख 40 हजार चाहिँ रहेको, जसमा चाहिँ 19% तिर्न बाँकी रहेको। निक्षेप दायित्वमा अथवा बचतमा भनेपछि ग्राहक बचत यो 4 अर्ब 62 करोड 16 लाख 59 हजार गत वर्ष थियो भने 5 अर्ब असाढसम्म 5 अर्ब 60 करोड 27 लाख 22 हजार चाहिँ यसको वृद्धि चाहिँ 21% रहेको छ। कर्जा सापट उठानी बाँकी अथवा उठाउन चाहिँ बाँकी यो जनतासँग अथवा हाम्रो ग्राहक सदस्यहरूलाई लगानी चाहिँ 10 अर्ब गत वर्ष थियो, 10 अर्ब 6 करोड 89 लाख थियो भने अहिले यस अब अथवा असाढसम्मको 76-77मा चाहिँ 11 अर्ब 60 करोड 1 लाख के अरे 11 अर्ब 60 करोड 16 लाख 11 हजार छ। यसरी नै खुद नाफा नोक्सान त्यस गत वर्ष 30 करोड 14 लाख 28 हजार थियो भने यस वर्ष कोरोनाले गर्दाखेरि केही हामीलाई आहत पुर्याएको हुनाले यसमा चाहिँ 20 करोड 46 लाख 75 हजार यो असाढसम्मको थियो। किन अब त्यस बेला चाहिँ एकदमै क्रुसियल पिरियड भएको हुनाले धेरै अलिकति भएका ब्याजहरू चाहिँ असुली कम्तीमा 6 महिना जतिको ब्याजै असुली भएको थिएन, 3-4 महिना। शाखा कार्यालयहरू 141 गतमा पनि थियो र असाढसम्म पनि त्यति नै 141, भर्खरै सिओ साहबले भन्नुभयो 156 कति, अनि त्यो प्रोग्रेस भएको अहिलेको यो बिचको हो। सदस्य सङ्ख्या भनेको 246,162, 2,46,162 गत वर्ष थियो भने 2,97,490, अलिकति कमै हाम्रो यो 5% मात्रै वृद्धि भएको अवस्था थियो। त्यसरी ऋणी सङ्ख्यामा पनि माइनसमै गएको छ हाम्रो, -1%। कर्मचारी सङ्ख्या 744 जना थियो भने 795 हाम्रो यसमा 7% मात्रै वृद्धि। कोरोनाको टाइममा हाम्रो भ्याकेन्सी पनि सायद एउटा हुनुपर्ने थियो र धेरैजना ड्रप आउट अथवा गत वर्षको भ्याकेन्सी लिएर पनि तिनीहरूलाई कर्मचारीहरूलाई खटाएको अवस्था थिएन, त्यसकारण त्यस बेला पनि कर्मचारीकोमा पनि त्यति प्रोग्रेस छैन रहेको छ। त्यस्तै जगेडा कोषमा यस वर्ष त्यही 6%ले 4 करोड 45 लाख 32 हजार थप भई 80 करोड त्यति भएको अवस्था अघि नै मैले जानकारी गराएँ। अब 76-77मा वित्तीय संस्थाको कारोबार प्रगति, पुँजी वृद्धि, यस संस्थाको हालसम्मको सेयर मात्र रहेको छ। पुँजी भनेको एउटा क्यापिटलको उसमा सेयर पुँजी मात्रै रहेको अवस्था छ। यसरी वित्तीय संस्थाले चुक्ता पुँजी रु 10 करोड रहे तापनि अब 75-76मा यसको 25% बोनस सेयर वितरण गरेर चुक्ता पुँजी 62 करोड 55 लाख 19 हजार हुने भएको छ। भनेपछि यो सुरुवातको क्रममा चाहिँ 10 करोडबाट हामी सुरु गरेका थियौँ, अहिले 62 करोड 55 लाख भएको अवस्था छ। कार्यक्षेत्र विस्तारमा चाहिँ अब जिल्लाहरू भनेको 141 के अरे 39वटा जिल्ला, 141 संस्था के अरे शाखा ब्रान्च अफिसहरू रहेको असाढसम्म थियो भने 156 अहिले पुगेको छ। र स्थानीय सञ्चालित सामाजिक कार्यक्रम सहयोग तथा सहभागी बाढी, पहिरो, आगलागी, प्राकृतिक प्रकोप र पीडित ग्राहक सदस्यहरूलाई सहयोग गर्ने जस्ता कार्यक्रमहरू संस्थाले सामाजिक उत्तरदायित्वभित्र केही पनि योगदान गर्ने प्रयास गरेको छ। समीक्षा वर्षमा सामाजिक उत्तरदायित्व अन्तर्गत 46,86,000 खर्च गरेको अवस्था, यो सामाजिक उत्तरदायित्व कोषबाट खर्च भएको अवस्था, जसमा चाहिँ कोरोनाको अवस्था र बाढी पहिरो जस्ता अथवा नेपाल राष्ट्र ब्याङ्कबाट निर्देशन बमोजिम मुनाफाको हरेक वर्ष निश्चित रकम छुट्याएको रकम खर्चबाट व्यवस्था भएको प्रभावकारी बनाउन कोरोनामा विशेष गरेर सेनिटाइजर, मास्क, खानपान र कसै कसै कुनै कुनै ठाउँमा खाद्यान्न पनि र त्यस्तो औषधिमूलक त्यस्तो चिजहरू पनि वितरण गरे शाखा शाखाले त्यसरी वितरण गरेको सेनिटाइजर, मास्क, साबुन लगायतको सामग्रीहरू वितरण गर्नुका साथै प्रधानमन्त्री राहत कोषमा यो चाहिँ छुट्टै अब सामाजिक उत्तरदायित्व कोषभन्दा पनि बाहिर यतै संस्था वित्तीय संस्थाले आफ्नै छुट्टै रकमबाट 10 लाख चाहिँ प्रधानमन्त्री राहत कोष काठमाडौँमै हस्तान्तरण गरेको थियो। 3,67,000 चाहिँ कर्मचारीहरूले आफ्नो तलबको एक दिनको तलब बराबर पनि त्यो त्यही प्रधानमन्त्री राहत कोषमै वितरण गरेको अवस्था थियो। त्यसरी नै सूचना प्रविधि, कारोबारको लेखाङ्कन तथा अभिलेखलाई आधुनिकीकरण गर्ने चालु वर्षबाट पुरानो सफ्टवेयर परिवर्तन गरी वित्तीय संस्थाले आफ्नो कारोबार युरानस टेक नेपालबाट निर्मित माइक्रोफाइनान्स सफ्टवेयर खरिद गरी सम्पूर्ण कार्यालयमा केन्द्रीकृत सर्भरमा आधारित अनलाइन विधि प्रयोग गरेर सोही अनुरूप यो सफ्टवेयर स्तर उन्नति गरिसकिएको छ। सो 85 लाख अन्य आम्दानी रहेको छ। त्यसै गरी सोही आर्थिक 76-77मा वित्तीय संस्थाले संस्थाबाट लिएको कर्जा र ग्राहकहरूको बचत दिएको ब्याज खर्च रु 1 अर्ब 4 करोड 23 लाख भएको छ र वित्तीय संस्थाको खर्चमध्ये 31 करोड 23 लाख कर्मचारीको तलब भत्ताको शीर्षकमा भएको छ भने त्यसै समीक्षा वर्षमा अन्य सञ्चालन खर्च 10 करोड 31 लाख रहेको छ। नोक्सानी व्यवस्थाको लागि 21 करोड 26 लाख, कर्मचारीहरूको बोनस व्यवस्थामा 2 करोड 93 लाख छुट्याउँदा आयकर व्यवस्थापन बापत 8 करोड 83 लाख भुक्तानी गरिएको छ। र यस वित्तीय संस्थाको 76-77मा कर्मचारी बोनस तथा पछिको 20 करोड 46 लाख 50 हजार खुद मुनाफा भएको अवस्था छ। जुन अघिल्लो वर्ष हामी 30 करोड गरेका थियौँ, यसपालि चाहिँ कोरोना विभिन्न कारणले 20 करोड घटे, 20 करोडमा आयो। मुनाफा बाँडफाँड तथा लाभांश समीक्षा खुद मुनाफा 20 करोड 46 लाख 50 हजार, गत वर्षको सञ्चित नाफा समेत 64 करोड 23 लाख 14 हजार बाँडफाँड भएको छ। अब टोटल सेयर चाहिँ त्यति, जसमध्ये साधारण जगेडा कोषमा 4 करोड 9 लाख 30 हजार, ग्राहक संरक्षणमा 1 करोड 65 लाख 33 हजार र सामाजिक उत्तरदायित्वमा 1 करोड 65 लाख 33 हजार तथा स्थगन कर कोषमा 27 लाख 81 हजार छुट्याएको। त्यसै गरी खर्च चुक्ता पुँजीको 6.58% प्रस्तावित नगद लाभांश बोनस नगद लाभांश कर समेत 6.58 भनेपछि 30 लाख अथवा 400। संस्थागत लगनशीलता, वित्तीय संस्थाप्रति देखाएको विश्वास र कदरको सराहना गर्दै समस्त सदस्य महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। वित्तीय संस्थाको स्थापना कालदेखि सम्पादन निरन्तर सहयोग, प्रोत्साहन, मार्गदर्शन दिने, वित्तीय संस्थापन तथा सम्पादन निरन्तर सहयोग पुर्याउने, मार्गदर्शन गर्ने सेयरधनी महानुभावहरू र संस्थापक डाइरेक्टर के अरे संस्थापक संस्थाहरू। एभरेस्ट।